जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मङ्सिर महिनाको तुला राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि यो मङ्सिर महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचर, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ र कुन कुन क्षेत्रमा बढी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्नेछ, हामी समग्र राशिफललाई चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको मङ्सिर महिनाको तुला राशिको तपाईकै राशिफल। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको मङ्सिर महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुधको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 9 गतेसम्म दोस्रो भावमा, त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 13 गतेसम्म बाह्रौं भावमा गोचर गर्नेछन् भने त्यसपछिको समय प्रथम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको ग्रह गोचर प्रभाव हेर्दै गर्दा तपाईको मङ्सिर महिनाभरिका लागि दोस्रो भावमा नै ग्रह गोचर गर्ने अवस्था देखिएको छ। सरसर्ती हेर्दै गर्दा विशेष 9 गतेसम्मका लागि बुध, मंगल र सूर्यको कम्बिनेसन अर्थात् युति प्रभाव तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्नेछन्। अब यो महिनाका लागि विशेष तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि बोली र वचनले गर्दाखेरि तपाईको काम कार्यहरू बिग्रिन सक्ने, आर्थिक कारोबारको क्षेत्रमा केही समस्याहरू निम्तिन सक्ने समय देखिएको छ र तपाईको बोलीको कारणले गर्दाखेरि आफन्तहरू टाढिन सक्छन्। काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले बोलीकै कारणले गर्दाखेरि समस्या खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। हुन त बोलीमा तीखो प्रभाव बढ्ने हो, कतिपय यही तीखोपनले गर्दाखेरि काम कार्यहरू बन्ने पनि सक्छन् र कतिपय क्षेत्रमा चाहिँ समस्या आउने हुँदाखेरि तपाईले विशेष बोलीमा सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। अब अर्को पक्ष भनेको चाहिँ यो महिनालाई तपाईले प्रभावकारी राम्रो रूपमा व्यतीत गर्नका लागि धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था राखेर संलग्न भएर अगाडि बढ्नुपर्ने समय रहेको छ अनि मात्र तपाईले खुसी आनन्द प्राप्त गर्न सक्ने महिना देखिएको छ। अब समग्रतामा तपाईका लागि यो मङ्सिर महिनामा कहीँ कतै लामो समयदेखिका रोकिएका काम कार्यतर्फ तपाईको ध्यान जान सक्ने र क्रमशः ती काम कार्यहरूलाई अगाडि बढाउन सक्ने महिना रहेको छ। केही तपाईको अधुरै रहेको महत्त्वाकांक्षी योजनालाई चाहिँ तपाईले अगाडि सार्न सक्ने समय रहेको छ। तर जति पनि तपाईले योजनाहरू अगाडि सार्नुहुन्छ ती योजनाहरू सबै समयमै पूरा नहुन सक्छन्, त्यसैले निरन्तर रूपमा प्रयास गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। अब तपाईका लागि विशेष कुनै दीर्घकालीन काम कार्यको क्षेत्रमा तपाईले दैनिकी रूपमा मेहनत गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता पक्षबाट तपाईले राम्रै प्रतिफल लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अन्यथा तपाई आफ्नो काम कार्यको क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने महिना पनि हो, किनभने तपाईसँग हात मिलाउनेहरूले तपाईलाई धोका दिन सक्छन्, विश्वास गरेकाहरूले विश्वासघात गर्न सक्ने महिना पनि देखिएको छ। तपाईको काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत हुनु तपाईका लागि राम्रो हुनेछ। म के गर्दैछु भन्ने कुरा आफ्नो व्यवहारमा पनि विशेष तपाईले ध्यान दिँदै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। सहकर्मीहरूसँग केही विवाद चर्किन सक्ने, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग तपाईको विवाद चर्किन सक्ने समय पनि देखिएको छ। त्यसैले वाद विवाद झै झगडा जस्ता कुराहरूबाट तपाई टाढा रहेको नै राम्रो हुनेछ। अब यदि तपाई यही महिनामा कुनै आफ्नो जग्गा, घर, घडेरी सम्बन्धी कुनै किनबेच गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ केही समस्याहरू पनि आइपर्न सक्छन्। ती कुराहरूमा विशेष बिक्री वितरण, खरिद बिक्री कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। अपेक्षाकृत सहयोगीहरूबाट पूर्ण रूपमा साथ नपाइएला, तर आफ्ना हितैषी मित्रजनहरूसँग चाहिँ नजिक भएर बढ्न सक्ने महिना पनि देखिएको छ। अब तपाईको काम कार्यको आत्मबल बढ्न सक्छ। तपाईले अगाडि काम कार्यहरूलाई अगाडि बढाउन सक्ने महिना पनि देखिएको छ भने सफलता भने क्रमशः ढिला सुस्ती मिल्न सक्ने, कतिपय क्षेत्रमा अधुरै पनि रहन सक्ने महिना देखिएको छ। अब तपाईंका लागि यसरी हेर्दै गर्दाखेरि कार्य दृष्टिले मिश्रित शुभ अशुभ फल मिल्न सक्ने महिना देखिएको छ। थोरै सतर्क रहेर होसियार रहेर सावधानीपूर्वक तपाईले कार्यहरूलाई अगाडि बढ्नु आवश्यक देखिएको छ। अब व्यावसायिक क्षेत्रमा विशेष हतार हतारमा लगानी गर्दा तपाईलाई केही समस्याहरू निम्तिन सक्ने महिना पनि देखिएको छ। त्यसैले कुनै पनि क्षेत्रमा तपाईले हतारमा लगानी नगर्नुहोस्। तपाईको योजनाहरूलाई तपाईले विशेष गोप्य राखेर अगाडि बढ्नुपर्ने महिना देखिएको छ। लगानी गर्नै पर्ने महिना छ भने चाहिँ त्यस्ता कुराहरूमा धैर्यतापूर्वक घरका अग्रज सदस्यहरूसँग छलफल गरेर अगाडि सार्नु तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट तपाईको आर्थिक कुराहरूमा केही समस्याहरू निम्तिन सक्ने महिना हो। त्यसैले तपाईले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। तपाईको आय आर्जन पक्ष सामान्य राम्रै रूपमा अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। अब आर्थिक दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? मैले भनिसकिहालेँ, तपाईका लागि यो मङ्सिर महिनामा कुनै धन सम्पत्ति आदिको, जग्गा जमिन आदिको, घर घडेरी आदिको तपाई कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने महिना छ। किनभने तपाईको राशिबाट दोस्रो भावमा विशेष सूर्य र मंगलको कम्बिनेसन 9 गते पछिको समय त्यति राम्रो मानिँदैन। यो दुईटै उग्र ग्रहहरू हुन्। यसैले गर्दाखेरि केही समस्याहरू आइपर्न सक्छ, भएको धनको क्षति नाश हुन सक्ने महिना पनि हो। त्यसैले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। अब तपाईको दैनिकी मासिक रूपमा आय आर्जन अनुसार आफ्नो खर्च, घरायसी खर्च, व्यावहारिक खर्चहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा चाहिँ अभिरुचि बढ्न सक्ने महिना देखिएको छ। शिक्षा क्षेत्रका लागि आफूले कुनै परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्नु छ भने बढी लगनशील भएर बढ्नुहोस्, समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्। समय तपाईका लागि मध्यम हो, अभिरुचि बढ्न सक्छ, तर आफ्नो अध्ययनको समयलाई तपाईले म्यानेज गरेर बढ्न नसकेला ती कुराहरूलाई समस्या दिन सक्ने महिना देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि विशेष कुल कुटुम्बमा केही स्वास्थ्य समस्याहरू रहन सक्ने महिना देखिएको छ भने विशेष अन्य त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईका लागि विशेष पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? तपाईको बोली र व्यवहारले गर्दाखेरि परिवारका सदस्यहरू, कुल कुटुम्बहरू, आफन्तजनहरू कहीँ कतै टाढिन सक्छन् कि अरूलाई केही नकारात्मक असर पुग्न सक्छ कि भन्ने महिना छ। त्यसैले आफ्ना आफन्त सदस्यहरूसँग कुराकानी गर्दाखेरि विशेष थोरै संयमतापन कायम राख्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक देखिएको छ। अन्यथा त्यस्तो ठूलो नकारात्मक असर नै पुग्छ भनेको चाहिँ छैन। पिता समान व्यक्तित्व, पिताबाट तपाईले साथ सहयोगमा थोरै कमी महसुस गर्न सक्ने समय देखिएको छ। यद्यपि 9 गते पछिको समय तपाईको राशिबाट तेस्रो भावमा बुधको गोचर प्रभावले दिदी बहिनीहरूबाट र आफूभन्दा साना सदस्यहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब तपाईका लागि विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो मङ्सिर महिना के कस्तो रहनेछ त? शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा प्रेम सम्बन्ध, भोग विलास, मनोरञ्जन जस्ता कुराहरूमा बढी मन रमाउन सक्ने महिना हो। 13 गतेसम्मका लागि त्यस्तो देखिएको छ र विशेष भोग विलास र मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ खर्च पनि भइदिन सक्छ। कुनै वैदेशिक लगानी गर्दै हुनुहुन्छ भने 13 गतेसम्म विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने अब तपाईका लागि विशेष 13 गते पछिको समय तपाईको राशिमा शुक्रको ग्रह गोचर प्रभाव आफ्नो व्यक्तित्वलाई विशेष सुधार गर्दै व्यक्तित्वलाई निखारपन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईको व्यक्ति सुन्दर पहिरनमा ध्यानाकर्षण पनि हुन सक्ने समय देखिएको छ। यही कुराले गर्दाखेरि प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही सुधार ल्याउन सक्ने महिना हो, किनभने तपाईको राशिबाट सप्तम भावमा शुक्रको दृष्टि पर्ने हुँदाखेरि दाम्पत्य सम्बन्धमा कुनै समस्याहरू थिए भने ती कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले 13 गते पछिको समय चाहिँ अझ राम्रो देखिएको छ, सुधार गर्दै अगाडि बढ्न सक्ने महिना हो। अब यात्राका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? केही धार्मिक यात्राका योजनाहरू बन्न सक्ने महिना देखिएको छ। अन्य लामो दूरीको यात्राका कुरामा चाहिँ समय त्यति राम्रो देखिएको छैन, प्रयासरत रहेर बढ्नुपर्ने महिना पनि हो। अब यो मङ्सिर महिनामा तपाईका लागि चन्द्रगोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा 11 गते, 12 गते, 21 गते, 22 गते र 30 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै नयाँ कामको सुरुवात नगर्नु राम्रो हुनेछ। लामो दूरीको यात्रामा ननिस्कनु नै जाति हुनेछ। विशेष विचार पुर्याउनुहोला। यो महिनालाई तपाईँले राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ, हरियो रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने महालक्ष्मी नमः यो मन्त्र जप गर्ने, महालक्ष्मी भगवतीलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा तपाईँले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो मङ्सिर महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।